हामी यो यात्रामा निस्किनुभन्दा अगाडि सभापतिज्यूलाई भेट्नको लागि म नक्खु पुगेको थिएँ। सभापतिज्यूसँग थोरै संवाद गरेका सन्देशहरू पनि म यहाँलाई सुनाउन चाहन्छु। जुनसुकै बहानामा डरका कारण आफ्नो राजनीतिक भविष्य सकिन लाग्यो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीमाथि गरेको त्यो चौतर्फी हमला र आक्रमण अनि सभापतिज्यूलाई झुटो मुद्दा लगाएर प्रोफेसरको लागि चुनावमा पुर्याउनेहरू, आफ्नो राजनीतिक भविष्य अब अन्धकार हुन लाग्यो, आफ्नो राजनीतिक भविष्य सकिन लाग्यो, आफ्नो राजनीतिक दलका सबै ढोका बन्द हुन लागे भनेर आक्रमण गर्नेहरू कि सबैले जस्तो सुकै आक्रमण गरे पनि, छातीमा गोली हाने पनि, मलाई मारे पनि लडाइँमा लड्न तयार छु, म लडाइँ लडिरहेको छु। सुनाइदिनुहोस् मेरो तर्फबाट सम्पूर्ण नेपाली जनतालाई, तपाईँहरूको साथ र समर्थनमा उठाएको यो घन्टीको अभियान तब मात्र टुङ्गिन्छ जबसम्म तपाईँ हामीले देखेको सपना पुरा हुँदैन, जबसम्म भ्रष्टाचारीहरूलाई निमित्याउन पाइँदैन र यो देशमा घन्टी मार्फत सुशासन कायम गरिँदैन अनि समृद्धिको सपना पुरा गरिँदैन, तबसम्म घन्टीको अभियान चलिरहन्छ। त्यसकारण मैले जस्तो सुकै दुःख भोगे पनि, मैले जस्तो सुकै समस्या भोगे पनि यो लडाइँमा म कतै डगमगाउँदिनँ। त्यसकारण नेपाली जनताले पनि कहीँ कतै डगमगाउनु हुँदैन, मन बदल्नु हुँदैन, घन्टी मार्फत परिवर्तन गर्नुपर्छ, मत परिवर्तन गर्नुपर्छ। यो सन्देश प्रत्येक नेपाली जनतालाई पुर्याइदिनुहोस् भन्नुभएको छ। स्वीकार्नुहुन्छ नि सन्देश?
स्टुडेन्ट भिसामा UK, Australia, Denmark, USA, Canada, Finland, Europe र जापान जान चाहनेहरूका लागि तुलसीपुरमै भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी।